दाङका मुक्त कमलरी महिलाहरूले सामूहिक कृषि पेशा मार्फत आत्मनिर्भर बन्दै गएका छन्। कुनै समय अरूको घरमा काम गरेर जीवन निर्वाह गर्दै आएका उनीहरूलाई कृषि ज्ञान केन्द्र र संघ संस्थाको सहयोगमा सामूहिक कृषि पेशा गर्दै आएका छन्।
दाङका मुक्त कमलरीहरूले सामूहिक कृषि खेती गरी राम्रो आमदानी गर्दै आएका छन्। घोराही उपमहानगरपालिका 8 सेवार बेलुवामा रहेका उक्त कमलहरीहरूले जीविका चलाउन समूह गठन गरी मासिक पैसा संकलन गर्ने गरेका थिए। तर विगत एक वर्षदेखि कृषि ज्ञान केन्द्र दाङ र पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्रले सहयोग गरेपछि धान गहुँसँगै तरकारी खेती गरेर राम्रो आमदानी गर्न थालेका छन्। उनीहरूले बङ्गुर पालन समेत गर्दै आएका छन्।
आलु 17,000को आलुको अरू चाहिँ कोल्ड स्टोरमा राखेका छौँ 21 बोरा। गहुँ पनि अहिले हामी हजारको गहुँ बेच्छौँ। त्यही भाँटा र अनि के भन्छन् खुर्सानी, पहिला काँक्रा सबै छ सर, करेलाहरू काँक्राहरू र अहिले यो 20वटा टन छ। पहिला चाहिँ केही गर्दैनथ्यौँ, अब गाउँलेमा त्यस्तै समूहमा बैठक बसेको थियौँ। आफूलाई हाराहारी लगभग 3 लाख।
सामूहिक रूपमा खेती गर्दा राम्रो आमदानी हुने गरेको उनीहरूको भनाइ छ। अहिले जनचेतना कृषि समूहबाट खेती गरेका उनीहरूले 15 क्विन्टल भन्दा बढी प्याज उत्पादन गरेका छन्। राम्रो बजार मूल्य पाए बेच्ने तयारीमा अहिले घरमै राखेका छन्।
त समूह बैठक मात्रै बसेको थियौँ सर, खासै त्यस्तो केही गरेको थिएन। चाहिँ त्यही सामूहिक रूपमा धान खेतीदेखि सुरु भयो अहिले, अनि तरकारी खेती पनि गरेका छौँ। खेती पनि जे होस् भाउ गएकै हो, राम्रो बिक्यो पनि, अरू त बेच्यौँ पनि बोरा। हजुर हजुर, फाइदा भएको छ सर।
कृषि ज्ञान केन्द्र दाङका अनुसार विगतका वर्षहरूमा भन्दा गत वर्षदेखि मुक्त कमलरीहरू कृषि व्यवसायमा बढी आकर्षित भएका छन्। घोराही, तुलसीपुर, शान्तिनगर लगायत ठाउँमा रहेका उनीहरूको समूहलाई केन्द्रले विभिन्न किसिमको सहयोग गर्दै आएको छ।
विगत वर्षहरूमा भन्दा यस वर्षमा चाहिँ मुक्त कमलरीहरू चाहिँ केही व्यवसायमा लागेका छन्। तरकारीका बिउहरू, प्लास्टिक टनेलहरू, स्प्रे टङ्कीहरूको इत्यादि सामग्रीहरू उपलब्ध गराएका छौँ भने 3 वर्ष अगाडि भन्दा यता चाहिँ राम्रो हुँदै गएको छ। तरकारीको भाउ पनि किसानहरूले चाहिँ विगत वर्षहरूमा भन्दा सन्तोषजनकै चाहिँ छ, मूल्य पाउनुभएको छ। कहिले चाहिँ मूल्य घट्ने बढ्ने त आफ्नो ठाउँमा छँदै।
केही वर्ष पहिलेसम्म अरूको घरमा काम गरेर जीवन निर्वाह गर्दै आएका मुक्त कमलरीहरूलाई कृषि ज्ञान केन्द्र र संघ संस्थाले रोजगारी, पेसा तथा व्यवसायमा लाग्न प्रोत्साहन गर्दै आएको छ। दाङका अधिकांश मुक्त कमलरीहरूले समूह निर्माण गरी सामूहिक कृषि खेतीबाट आफ्नो घर परिवार चलाउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।